Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Better Appliances, बेटरको बानी लाग्छ।
नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट। सरकारले तोक्यो वर्षे धानको न्यूनतम समर्थन मूल्य। चिलिमे केरुङ विद्युत प्रसारण लाइन कार्यान्वयनबारे सरकारले पठायो चीनलाई प्रत्युत्तर। गणतन्त्र दिवसमा प्रधानमन्त्री बालेनले सम्बोधन नगर्ने, सम्बोधनका लागि राष्ट्रपतिलाई पठाइयो पत्र। प्रधानमन्त्रीले आवश्यकता अनुसार सम्बोधन गर्ने सरकारका प्रवक्ताको भनाई। जेठ 18मा रासोपा सभापति रवि लामिछाने भारत जाने, प्रधानमन्त्री मोदी र विदेश मन्त्रीसँग भेट तय। भ्रमणको सरकारसँग कुनै सम्बन्ध नरहेको दावी। होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीहरू गम्भीर मानसिक तनावमा रहेको सांसदहरूको गुनासो। पुनर्स्थापनाको स्पष्ट योजना र समयसीमा आवश्यक भएको सांसदको दावी। र बेरोजु फर्स्यौटको कमजोर प्रगतिप्रति लेखा समितिले देखायो चासो। बेरोजु बढ्दै गएको प्रति सांसदको असन्तुष्टि, स्पष्ट कानुन बनाउनु पर्नेमा जोड।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
सरकारले चिलिमे केरुङ विद्युत प्रसारण लाइन कार्यान्वयन सम्बन्धी चीन सरकारलाई पठाउने प्रत्युत्तर स्वीकृत गर्ने निर्णय गरेको छ। साथै वर्षे धानको न्यूनतम समर्थन मूल्य तोकिएको छ, जसअनुसार मोटो धानको मूल्य प्रति क्विन्टल रु 3660 र मध्यम धानको मूल्य रु 3860 निर्धारण गरिएको छ। कृषकलाई उचित मूल्य सुनिश्चित गर्न यो निर्णय गरिएको सरकारको भनाइ छ। सहकारी क्षेत्रको बेथिति छानबिन आयोग 2082 सार्वजनिक गर्ने निर्णय पनि गरिएको छ। यस्तै नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकमा सहसचिव मुकेश डङ्गोल नियुक्ति भएका छन्। नियुक्तिसँगै नागरिक उड्डयन क्षेत्रमा सुधार र नियमन प्रभावकारी हुने अपेक्षा गरिएको छ। जेठ 15 गते गणतन्त्र दिवसमा प्रधानमन्त्रीले सम्बोधन नगर्ने विषयमा मन्त्री परिषदमा छलफल नभएको सरकारले जनाएको छ। राष्ट्रपति कार्यालय स्रोतका अनुसार प्रधानमन्त्रीको सचिवालयले राष्ट्रपतिलाई सम्बोधनका लागि आग्रह गरेको थियो। गणतन्त्रको प्रतीक भएकोले राष्ट्रपतिले सम्बोधन गर्नु उपयुक्त हुने सुझाव समेत दिइएको बताइएको छ। राष्ट्रपति कार्यालयले परम्परा र मर्यादा अनुसार निर्णय हुने स्पष्ट गरेको छ। सरकारले भने आवश्यकता अनुसार प्रधानमन्त्रीले सम्बोधन गर्ने जनाएको छ। साथै राष्ट्रपति कार्यालयमा पत्र दर्ता भई प्रक्रिया अघि बढाइएको छ। निर्णयले गणतन्त्र दिवसको औपचारिक अभ्यासबारे नयाँ बहस सुरु गरेको छ। रासोपा सभापति रवि लामिछाने जेठ 18मा भारत भ्रमणमा जान लागेका छन्। उनी नेतृत्वको प्रतिनिधि मण्डलले भारतीय जनता पार्टीका नेतासँग राजनीतिक भेटवार्ता गर्नेछन्। भ्रमणमा निकिता पौडेल सहित अन्य नेताहरू पनि सहभागी हुनेछन्। दिल्लीमा 2 दिन भेटघाट र अयोध्या भ्रमणको कार्यक्रम तय भएको बताइएको छ। भ्रमणलाई नेपाल भारत राजनीतिक सम्बन्धको सन्दर्भमा महत्त्वका साथ हेरिएको छ। तर सरकारका प्रवक्ता सस्मित पोखरेलले यो भ्रमण सरकारसँग सम्बन्धित नभएको स्पष्ट पारेका छन्। प्रधानमन्त्रीको विदेश भ्रमणसँग यसको कुनै सम्बन्ध नरहेको उनले बताएका हुन्। नेपाली काङ्ग्रेसले 15औं महाधिवेशन अन्तर्गत क्रियाशील सदस्यता अद्यावधिक नगर्ने सदस्यलाई अधिवेशनमा सहभागी हुन नदिने निर्णय गरेको छ। महामन्त्री प्रदीप पौडेल नेतृत्वको समितिको बैठकले पुरानो नवीकरण प्रक्रियालाई डिजिटल प्रणालीमा समेट्ने निर्णय गरेको हो। 14औं महाधिवेशनमा नवीकरण भएका सदस्यलाई पुरानो मान्दै प्रक्रिया अघि बढाइनेछ। डिजिटल सदस्यता प्रणाली लागू गर्ने निर्णय भए पनि नेताहरूबीच मतभेद देखिएको छ। देउबा र कोइराला समूहले यसलाई नमान्ने बताएका छन्। बैठकले जिल्ला सभापतिहरूलाई परिपत्र गर्ने निर्णय पनि गरेको छ। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा सांसदहरूले होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीहरू गम्भीर मानसिक तनावमा रहेको बताएका छन्। उनीहरूले पर्याप्त बसोबास, स्वास्थ्य सेवा र शिक्षाको अभाव रहेको उल्लेख गरे। एमाले सांसद सुहाङ नेम्वाङले मानवाधिकार मापदण्ड अनुसार व्यवस्थापन गर्न सरकारलाई आग्रह गरे। बालबालिकाको शिक्षा र मनोसामाजिक सहयोगको अभाव गम्भीर समस्या भएको बताएका छन्। पुनर्स्थापनाको स्पष्ट योजना र समयसीमा आवश्यक रहेको उनको भनाइ छ। सांसदहरूले प्रभावित परिवारलाई निर्णय प्रक्रियामा सहभागी गराउनुपर्ने माग गरेका छन्। राज्यले सम्मानजनक जीवन सुनिश्चित गर्नुपर्ने उनीहरूको जोड थियो। संसदको लेखा समितिको बैठकमा सांसदहरूले बेरुजु बढ्दै गएको प्रति असन्तुष्टि जनाएका छन्। रासोपाकी क्रान्ति शिखा धितालले पहिला अनियमित खर्च र पछि बेरुजु फर्स्युट गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्ने बताइन्। राप्रपा सांसद खुसबु ओलीले बेरुजु बढाउने कर्मचारीलाई कारबाही नभएको भन्दै प्रश्न उठाइन्। गोविन्द पन्थीले 3 वर्षभन्दा पुराना बेरुजु सार्वजनिक गर्न माग गरे। उनीहरूले यसलाई संस्थागत भ्रष्टाचारको संकेतका रूपमा व्याख्या गरे। समितिमा बेरुजु फर्स्युटको कमजोर प्रगतिप्रति गम्भीर चिन्ता व्यक्त गरियो। स्पष्ट कानुनी र प्रशासनिक सुधार आवश्यक रहेको सांसदहरूको निष्कर्ष थियो। कानुन मन्त्री सोभिता गौतमले संक्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउन सरकार प्रतिबद्ध रहेको बताएकी छन्। कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा मन्त्री गौतमले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगका नियमावली कार्यान्वयनमा रहेको जानकारी दिइन्। पीडितका लागि परिपूरण कोष सञ्चालनमा ल्याइएको छ। मन्त्री गौतमले सबै राजनीतिक दलसँग सहकार्य गरेर प्रक्रिया अघि बढाइने बताइन्। घटनाको अभिलेखीकरण कार्य पनि अघि बढाइएको छ। पीडित मैत्री न्याय प्रणाली स्थापना सरकारको प्राथमिकता रहेको उनले उल्लेख गरेकी छन्। संक्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउने प्रयास भइरहेको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष विजय प्रसाद मिश्रले सर्वोच्च अदालतको गोला प्रथा पेशी प्रणाली हटाउने तयारीको विरोध गरेका छन्। उनले यसले न्यायपालिकालाई राजनीतिक प्रभावमा पार्ने खतरा रहेको बताए। प्रधान न्यायाधीशबाट पेशी तोक्ने अभ्यास अस्वीकार्य हुने उनको भनाइ छ। उनले यस्तो निर्णय भए सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्। संवैधानिक नियुक्ति प्रक्रियामाथि पनि प्रश्न उठाइएको छ। न्यायपालिकाको स्वतन्त्रता कमजोर पार्न नहुने उनको जोड छ। कानुन व्यवसायीहरूलाई विवेक सहित काम गर्न आग्रह गरिएको छ। बेल्जियमको फ्रेन्चाइज क्रिकेट लिगमा छनौट भएका 7 नेपाली खेलाडीले खेल्न नपाउने भएका छन्। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय टोलीको व्यस्ततालाई कारण देखाउँदै अनुमति नदिएको हो। आसिफ शेख, रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी सहितका खेलाडी सहभागी हुने तय थियो, तर क्यानले केवल इशान पाण्डे र गुलसन झालाई मात्र एनओसी दिएको छ। प्रतियोगिता जुन 6 देखि सुरु हुँदैछ। राष्ट्रिय टोलीको प्राथमिकतालाई ध्यानमा राखिएको क्यानको भनाइ छ। निर्णयपछि खेलाडीको सहभागिता सीमित भएको छ।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
टुँडिखेलमा गणतन्त्र दिवसको तयारी तीव्र छ, तर यसपटक चर्चा समारोहभन्दा प्रधानमन्त्री बालेन्द्र शाहको मौनताले तानेको छ। परम्परा अनुसार प्रधानमन्त्रीले सम्बोधन गर्ने कार्यक्रमका लागि उनले राष्ट्रपतिलाई आग्रह गरेको खबरले अनेक प्रश्न जन्माएको छ। संसददेखि सार्वजनिक समारोहसम्म दूरी बनाउँदै आएका प्रधानमन्त्री किन राष्ट्रिय मञ्चबाट पनि टाढा भइरहेका छन्? के यो कार्यशैली मात्र हो कि व्यवस्थाप्रतिको असन्तुष्टि? प्रधानमन्त्रीको मौनता अब राजनीतिक बहसको केन्द्र बन्दै गएको छ। आखिर बालेन के सन्देश दिन खोजिरहेका छन्?
प्रधानमन्त्री बालेन्द्र शाहले गणतन्त्र दिवसका अवसरमा पनि सम्बोधन नगर्ने भएका छन्। उनले राष्ट्रपति रामचन्द्र पौडेललाई सम्बोधनका लागि आग्रह गरेका छन्। मन्त्री परिषदको निर्णय भन्दै राष्ट्रपति कार्यालयलाई पत्र पठाएर सम्बोधन गर्न आग्रह गरिएको हो। गणतन्त्र दिवसका दिन सैनिक मञ्च टुँडिखेलमा विशेष समारोह आयोजना हुने गर्छ। गणतन्त्र दिवस मनाउन सङ्घमा प्रधानमन्त्रीकै अध्यक्षतामा मूल समारोह समिति बनाइएको हुन्छ। समारोहमा राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष सहित विशिष्ट पदाधिकारीको सहभागिता हुन्छ। यो समारोहलाई प्रधानमन्त्रीले नै सम्बोधन गर्ने परम्परा रहँदै आएको छ। बालेन्द्र शाह प्रधानमन्त्री बनेदेखि नै सार्वजनिक समारोहमा देखिने गरेका छैनन्। संसदमै पनि सम्बोधन गर्न नचाहेका बालेन गणतन्त्र दिवसको मूल समारोहमा पनि सम्बोधन नगर्ने मनस्थितिमा रहेका छन्। प्रधानमन्त्री बालेनले सो समारोहलाई सम्बोधनका लागि राष्ट्रपतिलाई आग्रहसहित पत्र पठाए। मन्त्री परिषदको निर्णय अनुसार पठाइएको पत्रमा गणतन्त्रको प्रतीक राष्ट्रपति नै हुने भएकाले सम्बोधन गरिदिन हुन अनुरोध छ भनिएको बताइएको छ। यसले एउटा प्रश्न उब्जाएको छ, के बालेन वर्तमान व्यवस्थासँग सन्तुष्ट छैनन्? किन उनी छोटो सम्बोधन पनि गर्न चाहँदैनन्? न त उनी संसदलाई नै स्वीकार्छन्। कतै उनलाई निरङ्कुश शक्तिशाली प्रधानमन्त्री बन्ने चाहना त होइन? अहिलेलाई यो अनुमान मात्र हुन सक्छ, तर व्यवहारले ती प्रश्नहरूलाई बल भने पुर्याउँछ नै। बिहान 8:45 बजे सिंहदरबार पुग्ने प्रधानमन्त्री साँझ 5, 5:30 सम्म त आफ्नै कार्यालयमा बस्छन्। उनी के गर्छन् खास खुल्दैनन्। उनीसँग भेट्न जानेहरू पनि खास हुँदैनन्। निश्चित तोकिएका व्यक्तिले मात्र उनीसँग कुरा गर्न पाउँछन्। कतिसम्म भने सत्तारूढ रासोपाकै सांसदहरूको पनि उनीसम्म एक्सेस छैन। यो कुरा सभापति रवि लामिछानेले केही दिन अघि कोशी र मधेसका सांसदसँग गरेको छलफलका क्रममा बताएका थिए। अधिकांशले प्रधानमन्त्रीसँग भेट्नै नपाएको गुनासो गरेका थिए। यतिसम्म कि झापा क्षेत्र नम्बर 5बाट निर्वाचित बालेन अहिलेसम्म आफ्नो क्षेत्र टेकेका छैनन्। उनी राजनीतिमा खास सक्रिय पनि देखिँदैनन्। कुराले होइन, काम गरेर देखाउने चाहना भएकाले पनि सार्वजनिक कार्यक्रममा नदेखिएको उनी निकट नेताहरू बताउँछन्। आफ्नै मन्त्री परिषदका सदस्यसँग पनि बैठक भन्दा बाहेकमा उनी भेट्न चाहँदैनन्। उनको कार्यकक्षमा पुग्ने उनकै निकट शिक्षा मन्त्री सस्मित पोखरेल र भौतिक मन्त्री सुनिल लम्साल मात्र हुन्। बाँकी अरूले खास समय पाउँदैनन्। कहिले काहीँ अर्थमन्त्री स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्री शिशिर खनाल जाने गरेका छन्। बाँकीले त मन्त्री परिषद बैठकमा मात्र देख्ने हो। अब कतिसम्म भने सभामुख डीपी अर्याललाई पनि उनले सुखद संवाद नगरेको केही अघि छरपष्ट भएकै थियो। प्रतिपक्षी दलहरूले संसदमा प्रधानमन्त्री खोज्दै विरोध जारी राख्दा पनि उनी संसद जानै चाहेनन्, न त जवाफ दिनै खोज्छन्। प्रतिनिधि सभा नियमावलीमा प्रत्येक महिना प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रमको व्यवस्था छ, तर उनी त्यसका लागि तयार छैनन्। उनको संसदप्रतिको व्यवहारलाई लिएर विपक्षी दलहरूले गठबन्धन बनाएर प्रतिवाद गर्ने बताएका छन्। अझ संसदमा रोचक देखिने भएको छ। सभामुख अर्यालले पनि प्रधानमन्त्री संसदमा आउन नचाहेको बुझेपछि पेलेरै संसद चलाइरहेका छन्। संसदप्रति अनुदार देखिएका प्रधानमन्त्री बालेन शाह अब त गणतन्त्र दिवसप्रति पनि उदार देखिएका छैनन्। उनी के चाहिरहेका छन् भन्ने प्रश्न हुन सकेको छैन। अन्य प्रधानमन्त्री जसरी उनी देखिएका छैनन्। निरन्तर सार्वजनिक कार्यक्रम छल्दै आएका उनले सेनाको कार्यक्रममा भने सहभागिता जनाएका छन्। अलिअघि सेनाले आयोजना गरेको कार्यक्रममा उनी सहभागी भएका थिए। हुन त उनी रक्षा मन्त्रीको जिम्मेवारीमा पनि छन्। उनी किन राष्ट्रिय समारोह संसदप्रति अनुदार भइरहेका छन् भन्ने प्रश्नको जवाफ त उनैबाट आउनुपर्छ, तर कहिले त्यो उनकै हात।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
प्रधानमन्त्री बालेन शाहको आधिकारिक युट्युब च्यानलमा राजतन्त्र समर्थक गीत देखिएपछि सामाजिक सञ्जालमा बहस चर्किएको छ। शिरमाथि नेपाल आमालाई, काँधमाथि ज्ञानेन्द्र राजालाई बोलको गीत बालेनकै विचार हो कि डिजिटल प्रणालीको गडबडी? अनुसन्धानले देखाउँछ यो गीत बालेनले अपलोड गरेको होइन, बरु डिस्ट्रोकिड मार्फत बालेन नाम प्रयोग गरेर अपलोड गरिएको सामग्री युट्युबको स्वचालित प्रणालीले उनको च्यानलसँग जोडिदिएको देखिन्छ। आखिर यो प्राविधिक त्रुटि हो, नियोजित प्रचार हो कि डिजिटल दुरुपयोग?
प्रधानमन्त्री बालेन शाहले आफ्नो सम्पत्ति विवरणमा समेत उल्लेख गरेको बालेन नामको अफिसियल युट्युब च्यानलमा देखिएको शिरमाथि नेपाल आमालाई बोलको गीतले एकाएक चर्चा पाएको छ। गीतको शब्दमा भनिएको छ, शिरमाथि नेपाल आमालाई, काँधमाथि ज्ञानेन्द्र राजालाई।
शिरमाथि नेपाल आमालाई, काँधमाथि ज्ञानेन्द्र राजालाई, काँधमाथि ज्ञानेन्द्र राजालाई।
तर न गीतमा रहेको आवाज बालेनको हो, न त उनी यस गीतसँग प्रत्यक्ष सम्बन्धित रहेको कुनै प्रमाण नै सार्वजनिक भएको छ। त्यसै पनि जनमतबाट निर्वाचित प्रधानमन्त्रीको आधिकारिक युट्युब च्यानलमा राजतन्त्र समर्थक गीत देखिएपछि यसले सामाजिक सञ्जालमा चर्चा र आलोचना दुवै निम्त्याएको छ। सबैभन्दा पहिले बुझ्नुपर्ने कुरा के हो भने बालेनको युट्युब च्यानलको फर you वा रिलिजेस सेक्सनमा देखिएको यो गीत उनको अपलोड सेक्सनमा भने छैन। अर्थात् यो गीत उनी वा उनको टिमले सिधै युट्युबमा अपलोड गरेको होइन। यदि ध्यान दिनुभएको छ भने विवादित गीतको डिस्क्रिप्सनमा provided to YouTube by DistroKid लेखिएको छ। यसको अर्थ यो गीत डिस्ट्रोकिड नामक डिजिटल डिस्ट्रिब्युटर मार्फत युट्युबमा पठाइएको हो, कसैले सिधै युट्युबमा अपलोड गरेको होइन। डिस्ट्रोकिड भनेको के हो? मानौ तपाईँ एउटा कलाकार हुनुहुन्छ र आफ्नो गीतलाई YouTube music, Spotify, Apple music वा साउन्डक्लाउड जस्ता प्लेटफर्ममा रिलिज गर्न चाहनुहुन्छ। सबै प्लेटफर्ममा छुट्टा छुट्टै अपलोड गर्नु झन्झटिलो हुन्छ। त्यसमाथि सृजनाको प्रतिलिपि अधिकार सुरक्षित गर्ने चिन्ता पनि हुन्छ। यस्तो अवस्थामा डिस्ट्रोकिड, ट्युनकोर वा सिडी बेबी जस्ता डिजिटल डिस्ट्रिब्युटरहरूले सहजीकरण गर्छन्। यिनले कलाकारका सिर्जनालाई विभिन्न स्ट्रिमिङ प्लेटफर्ममा वितरण गर्ने, प्रतिलिपि अधिकार व्यवस्थापन गर्ने र रोयल्टी सङ्कलन गर्ने काम गर्छन्। नेपालमा हाइलाइट्स नेपाल, ओएसआर डिजिटल वा म्युजिक नेपालले गर्ने कामको अन्तर्राष्ट्रिय र विस्तारित स्वरूप जस्तै डिस्ट्रोकिड तुलनात्मक रूपमा सस्तो र लोकप्रिय प्लेटफर्म हो। वार्षिक करिब 25 देखि 90 डलरसम्म तिरेर प्रयोगकर्ताले आफूले चाहेका गीत वा एल्बम विभिन्न प्लेटफर्ममा रिलिज गर्न सक्छन्। प्रक्रिया कसरी काम गर्छ? प्रयोगकर्ताले आफ्नो इमेल प्रयोग गरेर डिस्ट्रोकिडमा खाता बनाउन सक्छ। आवश्यक विवरण भरेर शुल्क तिरेपछि गीत अपलोड गर्न मिल्छ। त्यसपछि डिस्ट्रोकिडले ती सामग्री युट्युब, स्पोटिफाई, एप्पल म्युजिक लगायत प्लेटफर्ममा वितरण गर्छ। युट्युबले यस्ता सामग्रीलाई प्राय छुट्टै कलाकार वा रिलिजेस सेक्सनमा प्रकाशित गर्छ। त्यसको एनालाइटिक्स र राजस्व व्यवस्थापन भने डिस्ट्रोकिडकै ड्यासबोर्ड मार्फत गर्न सकिन्छ। समस्या यहीँबाट सुरु हुन्छ। कसैले कुनै गीत सिर्जना गरेर कलाकारको नाममा बालेन राखेर डिस्ट्रोकिडमा अपलोड गरिदियो भने प्लेटफर्मले त्यसलाई धेरै अवस्थामा स्वतः स्वीकार गर्छ। कम लागतको खुला वितरण सेवा भएकाले डिस्ट्रोकिडले सबै सामग्री वा कलाकार पहिचान अनिवार्य रूपमा म्यानुअल भेरिफाई गर्दैन। प्रयोगकर्ताले दिएको विवरणकै आधारमा गीतको विवरण रहन्छ। कतिपय अवस्थामा चर्चित व्यक्तिको नाम प्रयोग गरेर पहुँच बढाउने वा विवाद सिर्जना गर्ने उद्देश्य पनि हुन सक्छ। त्यसपछि डिस्ट्रोकिडले कलाकारको नाम, गीतको शीर्षक, एल्बम र लेबल सहित सामग्री विभिन्न प्लेटफर्ममा पठाइदिन्छ। बालेनको च्यानलमा गीत कसरी पुग्यो? युट्युबको स्वचालित प्रणालीले कलाकारको नाम मिलेको अवस्थामा कहिलेकाहीँ नयाँ सामग्रीलाई पहिलेबाट रहेको भेरिफाइड च्यानलसँग लिङ्क गरिदिन्छ। यस घटनामा कसैले गीतको कलाकारमा बालेन अर्थात् बालेन्द्र शाह लेखेको देखिन्छ। नेपाली भाषाको सामग्री र बालेन नामकै भेरिफाइड च्यानल पहिलेदेखि भएकाले युट्युबको अल्गोरिदमले यसलाई प्रधानमन्त्री बालेन शाहको च्यानलसँग जोडिदिएको देखिन्छ। त्यसैले यो गीत बालेनको अपलोड्समा होइन, रिलिजेस सेक्सनमा देखिएको छ। यही कारण स्पोटिफाई र एप्पल म्युजिकमा समेत यो सामग्री बालेनकै नाममा देखिएको छ। डिस्ट्रोकिडमा गीत निम्न विवरण सहित अपलोड भएको देखिन्छ। सङ टाइटल शिरमाथि नेपाल आमा, artist Balen, album name King of Nepal, label अथवा होल्डर किङ अफ नेपाल। अब के गर्न सकिन्छ? यस्ता सामग्री हटाउन युट्युब, स्पोटिफाई, एप्पल म्युजिक लगायत प्लेटफर्ममा आधिकारिक उजुरी दिन सकिन्छ, तर प्रक्रिया केही झन्झटिलो हुन सक्छ। त्यसैले सबैभन्दा प्रभावकारी उपाय भनेको डिस्ट्रोकिडको प्रतिलिपि अधिकार तथा पहिचान उल्लङ्घन सम्बन्धी टोलीसँग सम्पर्क गरेर सामग्री हटाउन वा कलाकारको नाम सच्याउन अनुरोध गर्नु हो। बालेनका नाममा यसअघि पनि अब की बार बालेन सरकार र ह्याप्पी होली बाई बाई होली जस्ता गीत डिस्ट्रोकिड मार्फत अपलोड भइसकेका छन्। ती सामग्री पनि बालेनको आधिकारिक युट्युब च्यानलसँगै स्पोटिफाई र एप्पल म्युजिकमा देखिएका थिए। तीनवटै गीत एआई प्रयोग गरेर बनाइएको बताइएको छ। साथै डिस्ट्रोकिडको प्राइभेसी नीति अनुसार सम्बन्धित आधिकारिक कलाकारले रिपोर्ट नगरेसम्म वा अदालतबाट आदेश नआएसम्म सामग्री कसले अपलोड गरेको हो भन्ने विवरण सार्वजनिक गरिँदैन।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
24 वर्षदेखि बन्द छ, तर हरेक सरकारसँगै पुनः जोगाउने एउटा सपना बनेको छ हेटौडा कपडा उद्योग। एउटा समय देशलाई सुती कपडामा आत्मनिर्भर बनाएको उद्योग अहिले फेरि चर्चामा छ। चीनको सहयोगमा स्थापना भएको यो उद्योगले हजारौंलाई रोजगारी दिएको थियो, तर अहिले भवन पुराना छन्, मेसिन जीर्ण छन्, बजार बदलिएको छ। नेपाली सेनाले सञ्चालन सम्भव भएको दावी गर्दै नाफाको हिसाब पनि देखाएको छ, तर के यो साँच्चै उद्योग पुनर्जागरणको योजना हो कि हरेक बजेट अघि दोहोरिने राजनीतिक घोषणा मात्रै? आखिर हेटौडा कपडा उद्योग फेरि चल्ला त?
25 वर्षदेखि बन्द एउटा उद्योग जो हरेक वर्ष चर्चामा आउँछ, फेरि बालेन सरकारको पालामा चर्चामा आयो। हेटौडा कपडा उद्योग के पुनः सञ्चालन सम्भव छ? यो हो 236 रोपनी जग्गामा हेटौडा कपडा उद्योग। विक्रमसम्म 2032 सालमा चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोग र नेपाल सरकारको लगानीमा स्थापना भएको थियो। हेटौडा कपडा उद्योग विक्रमसम्म 2056 सालदेखि उत्पादन बन्द भयो। 56 सालसम्म वार्षिक 2300 मेट्रिक टन धागो 2 करोड 50 लाख मिटर कपडा उत्पादन हुन्थ्यो। दिनमा करिब 69,000 मिटर कपडा उत्पादन गर्ने क्षमता थियो। यो उद्योगले सुती कपडामा मुलुकलाई आत्मनिर्भर बनाएको थियो। झन्डै 1200 कर्मचारीले प्रत्यक्ष रोजगारी पाएका थिए। अहिले पनि उद्योगमा 486वटा कपडा बुन्ने तान र 14,688वटा स्पिन्डल छन्। तर 2059 सालमा तत्कालीन शाही सरकारले उक्त उद्योग बन्द गर्ने निर्णय गरेको थियो। अहिले फेरि स्थापनाको 51 वर्षपछि र बन्द भएको 24 वर्षपछि यसलाई सञ्चालनमा ल्याउने बहस गर्मिएको छ। हुन त यो उद्योग सञ्चालनमा ल्याउने बारे पूर्ववर्ती सरकारले पनि प्रयास गरेकै हुन्। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा नेपाली सेनाले सम्भाव्यता अध्ययन गरेपछि 2080 माघ 17मा उद्योग चलाउन सकिने ब्रिफिङ गरेको थियो। ब्रिफिङका क्रममा उद्योग पुनः सञ्चालनका लागि 1 अर्ब 93 करोड लागत लाग्ने सेनाको प्रारम्भिक अनुमान छ। साथै वार्षिक सञ्चालन खर्च 78 करोड लाग्ने प्रतिवेदनमा प्रारम्भिक अनुमान गरिएको छ। उद्योग पुनः सञ्चालन गर्दा 9 वर्षपछि लागत प्रतिस्थापन गरी उद्योग नाफामा जाने सेनाको निष्कर्ष थियो। के थियो सेनाले बुझाएको प्रतिवेदनमा? उद्योगका विद्यमान केही संरचना र मेसिनहरू मर्मत सम्भार गरी सञ्चालनमा ल्याउन सकिने अवस्थामा रहेको, उद्योग सञ्चालनका लागि सेनाको सैनिक कल्याणकारी कोषको बजेट पर्याप्त रहेको, उद्योगको स्वामित्वमा 166 रोपनी जग्गा उपलब्ध रहेको, उद्योगका लागि आवश्यक न्यूनतम पूर्वाधार विद्यमान रहेको, उद्योग सञ्चालनका लागि अधिकांश कच्चा पदार्थ देशभित्र नै उपलब्ध रहेको, सेना लगायत सरकारी कर्मचारीका लागि लत्ता कपडाको माग उद्योगले परिपूर्ति गर्न सक्ने देखिएको, पूर्वाधार निर्माण, मेसिन र उपकरण खरिद सम्पन्न गरी प्रशिक्षण उत्पादन गर्न सकिने सेनाको प्रस्तावित ढाँचामा उल्लेख छ। तत्कालीन समयमा सेनाले उद्योग चलाउन सकिने बताएपछि प्रचण्ड नेतृत्वको तत्कालीन सरकारले पनि उद्योग सञ्चालनको जिम्मा सेनालाई दिन सकारात्मक देखिएको थियो। सेनाले भने जस्तै 9 वर्षमा उद्योग नाफामा जाला। उद्योग मन्त्री गौरी कुमारीले शनिबार उद्योगको अनुगमन गर्दा पनि उद्योग सञ्चालन सहज देखिँदैन। उद्योगको भौतिक र प्राविधिक अवस्था पुनः सञ्चालनमा ल्याउने अवस्था छैनन्। उद्योगको भवन पुरानो भइसकेको छ। अधिकांश मेसिन दशकौं पुराना छन्। ती मेसिन मर्मत गर्न चीनबाट प्राविधिक जनशक्ति ल्याउनु पर्ने अवस्था छ। केही मेसिन अझै प्रयोग योग्य भए पनि तिनको परीक्षणपछि मात्रै वास्तविक अवस्था थाहा हुन्छ। के उद्योगले अहिलेको बजारसँग प्रतिस्पर्धा गर्न सक्छ? अहिलेको बजारमा भारतीय चिनिया कपडासँग प्रतिस्पर्धा गर्न आधुनिक मेसिन, गुणस्तरीय उत्पादन र सस्तो लागत आवश्यकता पर्छ। कच्चा पदार्थ पनि अर्को ठूलो चुनौती हो। उद्योग सञ्चालन गर्दा स्वदेशी कपास प्रयोग हुने गरे पनि अहिले नेपालमा व्यावसायिक कपास खेती लगभग समाप्त भइसकेको छ। त्यसैले धागो र कपास आयातमा निर्भर हुनुपर्ने अवस्था छ। हेटौडा कपडा उद्योग सञ्चालनको प्रयास कहिले कहिले भयो? प्रचण्ड नेतृत्वको सरकारले 65 सालमै पनि उद्योग पुनः सञ्चालन गर्ने योजना अघि सारेको थियो। त्यसबेला अर्थमन्त्री बाबुराम भट्टराईले आर्थिक वर्ष 2065-66 को बजेट मार्फत हेटौडा कपडा उद्योग र वीरगञ्ज कृषि औजार कारखाना पुनः सञ्चालनमा ल्याउने घोषणा गरेका थिए, तर घोषणा व्यवहारमा रूपान्तरण हुन सकेन। त्यसपछि 2075 सालमा उद्योग सञ्चालनको विषय फेरि सक्रिय रूपमा उठ्यो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सहसचिव शत्रुघ्न प्रसाद पुडासैनीको संयोजकत्वमा 7 सदस्यीय अध्ययन समिति गठन गरेको थियो। समितिले स्थलगत अध्ययन गरेर उद्योग पुनः सञ्चालनका 5वटा मोडालिटी प्रस्ताव गरेको थियो। समितिको निष्कर्ष अनुसार करिब 30 करोड रुपैयाँ खर्च गर्दा उद्योग फेरि सञ्चालनमा ल्याउन सकिने उल्लेख गरिएको थियो। त्यसबेला उद्योग मन्त्री मातृका प्रसाद यादव थिए। 2079-80 को बजेटमा पनि हेटौडा कपडा उद्योग पुनः सञ्चालन गर्ने घोषणा गरिएको थियो। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले सार्वजनिक पदाधिकारीका पोसाकमा स्वदेशी कपडा प्रयोग गराउने व्यवस्था मिलाइने बताएका थिए। यस घोषणाले उद्योग सञ्चालनको आशा जगाए पनि व्यावहारिक काम अघि बढ्न सकेन। आगामी आर्थिक वर्षका लागि जेठ 15मा बजेट भाषण हुँदैछ। यसपटक केही होला कि?
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
अब स्पोर्ट्स न्युज। फिफा विश्वकप सुरु हुन अब 17 दिन मात्रै बाँकी छ र फुटबलको ज्वार दिन प्रतिदिन बढ्दै गएको छ। जब दक्षिण अमेरिकी फुटबलको चर्चा हुन्छ, धेरैको मनमा ब्राजिल र अर्जेन्टिनाको नाम आउँछ, तर यसपटक एउटा टोलीले चुपचाप संसारको ध्यान खिचिरहेको छ, इक्वेडर। 3 अङ्क कटौतीको झट्का सहेरै विश्वकप छनौटमा दोस्रो स्थान हासिल गरेको टोलीले अर्जेन्टिनालाई हरायो, ब्राजिललाई दबावमा राख्यो र आफ्नो नयाँ शक्ति देखायो। प्रशिक्षक सेबास्टियन बेकासेसेको नेतृत्वमा बनेको यो टोली अब विश्व फुटबलको नयाँ चुनौती बन्दैछ। के इक्वेडरले यसपटक इतिहासको नयाँ अध्याय लेख्ला?
फुटबल संस्कृति, उचाइ र जुनुन। इक्वेडरको फुटबल उनीहरूको भूगोल जस्तै चुनौतीपूर्ण छ। क्विटोको उच्च भागमा खेल्नु संसारका कुनै पनि टोलीका लागि फलामको चिउरा चपाउनु सरह हुन्छ। तर इक्वेडरको शक्ति केवल उचाइमा मात्र सीमित छैन। यहाँको फुटबल संस्कृतिमा लाटरी प्रतिको प्रेम अतुलनीय छ।
पहेँलो, निलो र रातो जर्सीमा सजिएका समर्थकहरूका लागि फुटबल राष्ट्रिय गौरवको विषय हो। पछिल्लो समय मोइसेस काइसेडो र पिएरो हिन्कापी जस्ता युवा खेलाडीहरू युरोपका ठूला क्लबहरूमा छाएपछि इक्वेडरको फुटबलमा एउटा नयाँ आत्मविश्वास पलाएको छ। यो टोलीमा दक्षिण अमेरिकी कौशल र युरोपेली अनुशासनको अद्भुत सम्मिश्रण देखिन्छ। विश्वकपको इतिहास 2006 को त्यो ऐतिहासिक यात्रा। इक्वेडरको विश्वकप इतिहास धेरै लामो छैन, तर निकै प्रभावशाली छ। सन् 2002मा डेब्यू। पहिलो पटक विश्वकप खेल्दा उनीहरूले क्रोएसियालाई हराएर तहल्का पिटेका थिए। 2006 जर्मनी, सर्वश्रेष्ठ प्रदर्शन। यो इक्वेडर फुटबल इतिहासको स्वर्णिम युग थियो। पोल्यान्डलाई 2-0ले र कोस्टारिकालाई 3-0ले हराउँदै उनीहरू पहिलो पटक राउन्ड अफ 16मा पुगे। इङ्ल्यान्ड विरुद्धको खेलमा डेभिड बेक्यामको एउटा जादुमयी फ्रिकिकले मात्र उनीहरूको यात्रा रोकेको थियो। सन् 2022 कतार विश्वकप। आयोजक कतारलाई 2-0ले हराएर विश्वकपको उद्घाटन खेल जित्ने पहिलो टोली बन्यो इक्वेडर। नेदरल्यान्डसँग बराबरी खेले पनि सेनेगलसँगको हारले उनीहरूलाई अघि बढ्न दिएन। सन् 2026को छनौट यात्रा, डिफेन्सिस जगरनाट। सन् 2026को विश्वकपमा पुग्न इक्वेडरले दक्षिण अमेरिकी छनौटमा एउटा नयाँ मानक स्थापित गर्यो। 3 अङ्कको कटौतीका बावजुद उनीहरू 29 अङ्कका साथ दोस्रो स्थानमा रहे। अतुलनीय रक्षापंक्ति। प्रशिक्षक बेकासेसेको नेतृत्वमा खेलिएका 11 खेलमा इक्वेडरले केवल 1 गोल मात्र खायो। अर्जेन्टिना र कोलम्बिया जस्ता टोलीलाई 1-0ले हराउनु उनीहरूको रक्षात्मक रणनीतिको सफलता थियो। मुख्य स्कोरर। अनुभवी स्ट्राइकर एन्डर भ्यालेन्सिया 6 गोलका साथ टोलीको मुख्य स्कोरर बने। सेबास्टियन बेकासेसे, नयाँ रणनीतिकार। अर्जेन्टिनाका सेबास्टियन बेकासेसेले फेलिक्स सान्चेजको विदाईपछि टोली सम्हाले। उनले टोलीको रक्षात्मक किल्लालाई झन बलियो बनाए भने बिल्डअप प्लेमा सुधार ल्याए। स्पेनिस क्लब एल्चेमा काम गरिसकेका बेकासेसेसँग युवा खेलाडीहरूलाई चम्काउने विशेष कला छ। उनकै कारण आज इक्वेडरको डिफेन्सलाई तोड्न विश्वका उत्कृष्ट स्ट्राइकरहरूलाई पनि कठिन भइसकेको छ। रेकर्ड र महत्त्वपूर्ण खेलाडीहरू। एन्डर भ्यालेन्सिया 6 गोलका साथ उनी विश्वकपमा इक्वेडरका लागि सर्वाधिक गोल गर्ने खेलाडी हुन्। 2026मा उनले यो रेकर्डलाई अझ उचाइमा पुर्याउने लक्ष्य राखेका छन्। एडिसन मेन्डेज 3वटा विश्वकपमा 8 खेल खेल्दै उनी सर्वाधिक विश्वकप उपस्थिति भएका इक्वेडरका खेलाडी हुन्। भ्यालेन्सियाले 2026मा यो रेकर्ड तोड्ने सम्भावना छ। युवा शक्ति। मोइसेस काइसेडो र विलियन पाचो जस्ता खेलाडीहरू अहिले टोलीका मेरुदण्ड हुन्, जसले युरोपका ठूला मैदानहरूमा आफ्नो छाप बनाइसकेका छन्। 2026को विश्वकप तालिका र चुनौती। 2026को विश्वकपमा इक्वेडर चुनौतीपूर्ण समूहमा छ। जुन 14मा विश्वकप क्याम्पेन सुरु गर्ने इक्वेडरले पहिलो खेलमा फिलाडेल्फियामा आइभोरी कोस्टको सामना गर्नेछ। अफ्रिकी शक्ति विरुद्धको पहिलो परीक्षा हुनेछ। त्यसपछि जुन 20मा समूहको दोस्रो खेलमा कान्सास सिटी स्टेडियममा कुरासाओ विरुद्ध प्रतिस्पर्धा गर्नेछ। नयाँ र उदयमान टोलीसँगको यो भिडन्त रोचक हुने अपेक्षा गरिएको छ। समूहको अन्तिम खेलमा न्यू जर्सी स्टेडियममा जुन 25मा उसले जर्मनी विरुद्ध प्रतिस्पर्धा गर्नेछ। यो समूह चरणको सबैभन्दा ठूलो र निर्णायक खेल हुनेछ। के इतिहास दोहोरिएला? इक्वेडर अहिले यस्तो एउटा मोडमा छ जहाँ उनीहरूसँग अनुभव र युवा जोसको उत्कृष्ट सन्तुलन छ। सन् 2006मा राउन्ड अफ 16सम्म पुगेको टोली के यसपटक त्योभन्दा अगाडि बढेर विश्वलाई चकित पार्ला? जबसम्म मैदानमा काइसेडोको कमान र भ्यालेन्सियाको फिनिसिङ हुन्छ, इक्वेडरलाई कमजोर सम्झिने गल्ती कसैले गर्ने छैनन्। तपाईँलाई के लाग्छ, के इक्वेडरले 2026को विश्वकपमा जर्मनीलाई हराउन सक्ला? आफ्नो प्रतिक्रिया कमेन्टमा दिनुहोला।
अब इन्टरनेसनल न्युज। अमेरिका इरानबीच शान्ति सम्झौताको आशामा अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटेको छ। ब्रेन्ट क्रुड 5.5%ले घटेर $97.90 प्रति ब्यारेलमा पुगेको छ। ट्रम्प प्रशासनले वार्ता अन्तिम चरणमा पुगेको बताएपछि पछि हतार नगर्न निर्देशन दिएको छ। इरान र अमेरिका इजरायल बीचको तनावले हर्मुज जलमार्ग प्रभावित भएको थियो। शान्ति सम्भावनाले जापानको निकै सूचकाङ्क ऐतिहासिक उचाइमा पुगेको छ। विश्व ऊर्जा बजारमा उतार चढाव जारी रहेको छ। वार्तालाई दीर्घकालीन शान्तिको आधारका रूपमा हेरिएको छ। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक।
सरकारले तोक्यो वर्षे धानको न्यूनतम समर्थन मूल्य। चिलिमे केरुङ विद्युत प्रसारण लाइन कार्यान्वयनबारे सरकारले पठायो चीनलाई प्रत्युत्तर। गणतन्त्र दिवसमा प्रधानमन्त्री बालेनले सम्बोधन नगर्ने, सम्बोधनका लागि राष्ट्रपतिलाई पठाइयो पत्र। प्रधानमन्त्रीले आवश्यकता अनुसार सम्बोधन गर्ने सरकारका प्रवक्ताको भनाई। जेठ 18मा रासोपा सभापति रवि लामिछाने भारत जाने, प्रधानमन्त्री मोदी र विदेश मन्त्रीसँग भेट तय, भ्रमणको सरकारसँग कुनै सम्बन्ध नरहेको दावी। होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीहरू गम्भीर मानसिक तनावमा रहेको सांसदहरूको गुनासो, पुनर्स्थापनाको स्पष्ट योजना र समयसीमा आवश्यक भएको सांसदको दावी। र बेरोजु फर्स्यौटको कमजोर प्रगतिप्रति लेखा समितिले देखायो चासो, बेरोजु बढ्दै गएको प्रति सांसदको असन्तुष्टि, स्पष्ट कानुन बनाउनु पर्नेमा जोड। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royale, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Better appliances, बेटरको बानी लाग्छ।